सङ्ख्या बढ्दै गएको बेला चाहिँ यो बेला हामीले सडकमा गएर आन्दोलन अथवा अरू कामहरू गऱ्यौँ भने अझ गैर जिम्मेवार हुन्छ र थुप्रो मानिसलाई हामीले सङ्क्रमण फैलाउने स्थिति हुन्छ। हामीले संसदको बैठक बोलाउनुपर्छ भन्ने मान्यता राखेका छौँ। अहिलेसम्म संसदको बैठक बोलाउने त के, संसदमा राम्रैसँग छलफल भइरहेको थियो, त्यो छलफललाई पूर्ण रूपमा बिर्सिएर सरकारले संसदको गतिविधि बन्द होस्, संसदप्रतिको उत्तरदायित्व पुरा गर्नु नपरोस् भनेर संसदको अधिवेशन अन्त्य गर्यो। त्यसैले अहिले हामीहरू विपक्षमा रहेका अरू दलहरूसँग पनि कुराकानी गरेर अहिले सरकारलाई संसदको अधिवेशन बोलाउनका लागि बाध्य तुल्याउने हाम्रो प्रयत्न रहन्छ र संसदमा नै हाम्रो मूल प्रतिपक्षी भूमिका हामीले पुरा गर्छौँ। तपाईँले अरू अर्थमा भन्नुभयो भने हामी चुप लाएर बसेर रमित हेरेर बसेका छैनौँ।
एकजना विश्लेषकले भनेका छन् कि संसदमा प्रतिपक्ष नै नरहेको अवस्था छ अहिले भनेर उनले चाहिँ विश्लेषण गरेका छन्। कि यो साँचो होस्, प्रतिपक्ष छैन नै भन्दा नि हुन्छ?
अब हेर्नुहोस्, विश्लेषण गर्नेले जे पनि विश्लेषण गर्न पाइयो। नेपालको संसदीय इतिहासमा पहिलो पटक बजेटको पुस्तिका नै फेरि नयाँ लिएर आउनु पर्यो। बजेट प्रस्तुत गरेको सरकारले बजेटको किताब मिलेन भनेर मैले संसदमा कुरा उठाइसकेपछि पछि गल्ती उहाँहरूले स्वीकार गर्नु पर्यो। सबै अनुसूचीहरू फेरेर नयाँ पुस्तक लिएर आउनु पर्यो। संसदमा पहिलो पटक यत्रो ठुलो बहुमत भएको प्रधानमन्त्रीलाई संसदले उहाँले बोलेको कुरा अभिलेखबाट निकाल्यो। त्यो बाहेक पनि अन्य थुप्रै विषयमा हामीहरूले प्रभावकारी रूपमा आफूलाई प्रस्तुत गरेका छौँ। कतिपय विधेयकहरू हामीले संसदमा प्रस्तुत गर्न मिल्दैन भनेपछि ती विधेयकहरू संसदमा आउन सकेका छैनन् र अरू कतिपय कुरामा पनि सरकारले हामीसँग कुरा गर्नुपर्ने परिस्थिति निर्माण गरेका छौँ, सरकारसँग प्रश्नोत्तर इत्यादिको कुरामा। त्यसैले तपाईँले मलाई काङ्ग्रेस छैन, प्रतिपक्ष छैन भन्नुभयो भने मैले त्यो चाहिँ अन्याय हुन्छ भन्छु। मैले विश्लेषक जोसुकै होला, तपाईँले भनेको अमुक विश्लेषकसँग मलाई बहस गर्नु छ। त एउटा कुरा के हो भने आम जनमानसमा एकछिन,
र भावी सरकार भनेको हो नि प्रतिपक्षी भनेको त।
आम जनमानसमा चाहिँ एउटा सोच के छ भने काङ्ग्रेस जस्तो पार्टी, देशको सबैभन्दा पुरानो पार्टी, यो पार्टीले यतिका दुःखमा जनता छ, कोरोनाको कहरमा हरेक दिन जनता परेको छ, सोचेभन्दा धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित भएको छ, अझ यो दसैँ तिहार र छठ पर्वले गर्दाखेरि झन् सङ्क्रमण बढ्ला भन्ने चिन्ता छ। यस्तो बेलामा काङ्ग्रेस अझ बढी सशक्त रूपमा प्रस्तुत भइदिएदेखि हुन्थ्यो भन्ने चाहना छ। त्यो चाहना तपाईँले मलाई भन्न खोज्नुभयो भने विश्लेषकको विश्लेषण होइन, आम नागरिकको चाहना काङ्ग्रेस अझ प्रभावकारी रूपमा प्रस्तुत होस् भन्ने चाहना तपाईँले व्यक्त गर्नुभयो भने त्यो चाहनालाई स्वीकार गर्छु र त्यसै अनुरूप काम गर्ने प्रयत्न गर्छु, त्यसलाई सन्देशकै रूपमा ल्याएको छु। अर्को एउटा पक्ष के छ भन्दा हाम्रो पार्टीको मूल नेतृत्व जुन किसिमले अब जस्तो मैले जति करायो भने पनि अथवा अरू साथीहरूले संसदमा कराउनु भने पनि त्यो कराएको भन्दा मैले 1 घन्टा कराएँ भने अथवा अर्को साथीले 1 घन्टा करायो भने पनि संसदमा प्रमुख प्रतिपक्षी दलको नेताले 2 मिनट गएर उभिएर रोस्टरमा बोल्नुभयो भने पनि त्यसको महत्त्व बढी हुन्छ। त्यसैले काङ्ग्रेसको मूल नेतृत्वले अझ बढी प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने आम नागरिकको।
भनेको अहिलेसम्म चाहिँ काङ्ग्रेसको नेतृत्वको भूमिका आशा लाग्दो छैन।
मैले त्यो भनिनँ, तपाईँले आफ्ना विचार आफ्ना बोली मेरो मुखमा किन राख्नुहुन्छ? मैले यति मात्रै भने कि आम जनताको चाहना काङ्ग्रेसको मूल नेतृत्व अझ बढी प्रभावकारी रूपमा संसदमा प्रस्तुत भए हुन्थ्यो भन्ने हो भने त्यो चाहनालाई म सम्मान गर्छु र त्यो चाहनालाई हाम्रो मूल नेतृत्वले पनि ध्यानमा राखेर अझ बढी प्रभावकारी रूपमा अझ बढी बाक्लो सघन उपस्थिति र संसदमा पनि बोल्ने र आफ्ना कुराहरू राख्ने अझ गर्नुभयो भने काङ्ग्रेसका लागि देशका लागि हित हुन्छ र जनताले राहतको सास फेर्छ भन्ने मलाई लाग्छ र हाम्रो कर्तव्य पनि हो त्यो भन्ने तपाईँसँग अनुरोध गर्न चाहन्छु।
विभिन्न काण्डमा चाहिँ सरकार मुसिरहँदाखेरि चाहिँ जस्तो कि 33 किलो सुन काण्ड, सिन्डिकेट, ठेक्कापट्टा, वाइट बडी लगायत बालुवाटार जग्गा प्रकरण, मेलम्ची खानेपानी, बुढी गण्डकी जलविद्युत परियोजना, गोकर्ण रिसोर्ट जस्ता विविध काण्डमा सरकार फसिरहँदाखेरि त्यो फसिरहँदा पनि प्रमुख प्रतिपक्षी चाहिँ काङ्ग्रेसले चाहिँ विशेष त सदनमा पनि खुलेर कुनै प्रतिरोध गर्न सकेन, लगायत चाहिँ उसले पनि ध्यानाकर्षण समेत गराउन सकेन, छलफलका लागि आग्रह समेत गर्न सकेन। कस्तो यही हो चाहिँ प्रतिपक्षको अहम भूमिका यही हुन्छ?
संसदीय प्रणालीमा?
तपाईँले कुन संसद हेरिराख्नु भएको छ मलाई थाहा छैन। म सदस्य रहेको संसद हेर्नुभयो भने अथवा हामी सँगै रहेको अर्को राष्ट्रिय सभा हेर्नु हो भने तपाईँले भनेका हरेक विषयमा गम्भीरतापूर्वक संसदमा कुरा उठाएको छ। सरकारलाई हामीले सेन्सर गरेका छौँ, यो भएन संसदमा आएर जवाब दिनु पर्यो भनेका छौँ। हामीले कुरा उठाएकै आधारबाट एकजना मन्त्रीले यी तपाईँले भनेकै काण्डहरूमध्येको एउटा काण्डमा आरोपित मन्त्रीले राजीनामा दिनु पर्यो। प्रधानमन्त्रीले चित्त बुझ्दो जवाफ दिन सक्नु भएको छैन। स्वास्थ्य उपकरणको विषय, बालुवाटार जग्गाको प्रकरण बारेमा अहिले पनि सार्वजनिक लेखा समितिमा त्यो विषय टुङ्गो लागिसकेका छैन। वाइट बडीको कुरा गर्नुहुन्छ भने हामीले लेखेर अख्तियारलाई पठायौँ कि विस्तृत छानबिन गरेर यसमाथिमा मुद्दा चलाउनु पर्यो भनेर अख्तियारले त्यो काम गरेन। अब हामीले अबको चरणमा अख्तियारले किन गरेन भने अख्तियारलाई सोध्नुपर्ने परिस्थिति निर्माण भएको छ। अख्तियारले गर्नु पर्थ्यो।
भनेको कर्मचारी तन्त्र पनि राजनीतिसँग सम्बन्धित हुँदै गएको पाउनुहुन्छ।
मैले धेरै तपाईँ जस्तो एकै बाजी एउटा रुखबाट आम पालेर अर्को रुखमा पुगेर अनि त्यहाँबाट जे देखिन्छ त्यो भन्ने, त्यहाँ रुखमा चित्त बुझेन भने अर्को रुखमा पुगिहाल्ने काम चाहिँ गर्दिनँ, क्षमा गर्नुहोला। मैले भने मुद्दा संसदको समितिले हाल्दैन, मुद्दा संसदले हाल्दैन। मुद्दा हाल्ने भनेको अख्तियारले हाल्ने हो। अरू निकायहरू छन्, जस्तो कतिपय कुरा के भन्दाखेरि अदालतले हेर्ने कुरा हुन्छ, कतिपय कुरा के भन्दाखेरि अरू संवैधानिक अङ्ग र निकायले हेर्ने कुराहरू हुन्छ। ती कामका लागि तिनै ठाउँमा सरकारलाई उत्तरदायी बनाउने हो। हामीले अझ बढी प्रभावकारी हुनुपर्छ भन्ने तपाईँले जनताको आवाज लिएर आउनु भने म स्वीकार गर्छु, अझ प्रभावकारी हुनुपर्छ काङ्ग्रेस जस्तो प्रतिपक्ष।
भनेको संवैधानिक अङ्गलाई सरकारले आफ्नो बसमा, आफ्नो चाहिँ आफ्नै दृष्टिले चलाउने प्रयत्न गरिरहेको हो यहाँको विचारमा?
होइन, मैले त तपाईँलाई भन्नै पर्छ कि सरकारका मन्त्रीहरूले, सांसदहरूले संसदमै बाहिर समितिको बैठकमा यो मामुली सरकार होइन, जथाभावी सरकार होइन, दुई तिहाईको सरकार हो, महाभियोग लगाएर पास गर्न सक्छौँ, होस गर्नुहोस् भनेर पटक पटक संवैधानिक अङ्ग र निकायका व्यक्तिहरूको बारेमा त्यसरी धम्काउने तर्साउने कुरा गर्नुभएको छ। त्यो भने अदालतलाई प्रभावित गर्ने कुरा होइन। त्यसैले मैले यो सरकारलाई कसरी बुझाएको छु भने निर्वाचित सत्तावादी सरकार हो, इलेक्टेड अथोरिटेरियन सरकार हो। यसले लोकतान्त्रिक उत्तरदायित्व मानेको छैन, यसले विधिको शासन मानेको छैन, यसले संविधानमा अरू निकायहरू जसरी अदालत, संसद, संवैधानिक अङ्गहरू, संवैधानिक निकायहरू, आम सञ्चार, आम नागरिक का कुराहरू सुन्नुपर्छ, त्यसका प्रति उत्तरदायित्व हुन्छ सरकारको भन्ने कुरालाई स्वीकार गरेको छ। हामी चुनाव जित्यौँ, अब कसैले पनि हामीलाई रोक्न मिल्दैन, हामीलाई जे मन लाग्यो त्यही गर्न पाउँछौँ भन्ने कहाँको व्याख्या हो, कहाँको परिभाषा हो बोकेर सरकार आएको छ। यसलाई के अरे बाहिर के साहित्यमा, राजनीति शास्त्रको साहित्यमा अनुदारवादी निर्वाचित सरकारको रूपमा व्याख्या गर्ने गरिन्छ। त्यसैले निर्वाचित हो अनुदारवादी हो, निर्वाचित हो उत्तरदायी छैन, निर्वाचित हो सत्तावादी हो, निर्वाचित हो अब अरू कुनै पनि निकायसँग म मेरो उत्तरदायित्व छैन भन्ने मानेको छ, निर्वाचित हो तर संविधानका अरू धाराहरू कानुनहरू मान्दिनँ भनेर सरकार हिँडेको छ। त्यस किसिमको सरकारका रूपमा मैले यसलाई बुझाएको छु। अब तपाईँले अघि नै एउटा प्रश्न गर्नुभएको थियो, मैले त्यही बेला त्यो प्रश्नको जवाफ दिन पाएको थिइनँ। म तपाईँलाई भन्छु, तपाईँले हामीलाई के अरे गभर्मेन्ट इन वेटिङ भन्नुभयो। यो चाहिँ एकदमै नसुहाउने कुरा किन हुन्छ भने हामीहरू गभर्मेन्ट इन वेटिङ होइनौँ। अपोजिसन भने युजली डेमोक्रेसीमा गभर्मेन्ट इन वेटिङ हुन्छ, तर हामीसँग सरकार बनाउने क्षमता छैन। सरकार बनाउने विकल्पको सरकार निर्माण गर्ने क्षमता नभएको मात्रै होइन, आजको दिनमा काङ्ग्रेस मात्रै एक्लैले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पनि पेश गर्न सक्दैन। अविश्वासको प्रस्ताव पेश गर्नलाई 25% हस्ताक्षर चाहिन्छ, त्यसका लागि हामीले अर्को प्रतिपक्षी दलसँग मिलेर मात्रै त्यो काम गर्न सक्छौँ। त्यसैले हामीलाई गभर्मेन्ट इन वेटिङका रूपमा नबुझ्नुहोस्। हामी सरकारलाई दह्रो खरो गर्ने, दबाब दिने, रचनात्मक प्रतिपक्ष सरकारको कडा आलोचना गर्ने, सरकारलाई के अरे संविधान कानुनभन्दा बाहिर जान नदिने, जनताप्रति उत्तरदायी बनाउने, सरकारका कार्यक्रमहरू जनतामुखी होस् भन्ने त्यतातर्फ लाने कुरामा चाहिँ हाम्रो प्रयत्न हुन्छ।
यहाँको यसअघिको अभिव्यक्तिले चाहिँ
त्यो तागत हामीसँग छ, तर हामी गभर्मेन्ट इन वेटिङ होइनौँ।
भनेको
गभर्मेन्ट इन वेटिङ हुनलाई केही मिनिमम सपोर्टको आधार हुनुपर्थ्यो, त्यो आधारमा हामीलाई प्राप्त छैन।
यहाँको यसअघिको अभिव्यक्तिले प्रश्न पार्यो कि सरकारले अहिले संविधान अनुकूल चाहिँ व्यवस्था चलाइरहेको छैन, संविधान अनुकूल सरकार चलिरहेको छैन भन्ने यहाँको अभिव्यक्तिलाई अलिकति प्रश्न पारिदिनुहोस् न अझै।
मैले पटक पटक भने, संसदमा भने, बाहिर भने लेखेँ, यो निर्वाचित सत्तावादी सरकार हो। यसले म जितेँ, मसँग समर्थन छ, कसैप्रति उत्तरदायी हुनु पर्दैन, कानुन मान्नु पर्दैन, नियम मान्नु पर्दैन, संवैधानिक अङ्ग र निकायलाई सम्मान गर्नु पर्दैन, संसदीय उत्तरदायित्व मान्नु पर्दैन, आम सञ्चार जगतको टिप्पणीबाट सच्चिने हेरेर सच्चिने कोसिस गर्नु पर्दैन भन्ने मान्यता राखेको छ। त्यति मात्रै होइन, यो सरकारले आफ्नै दलभित्र पनि व्यवस्थापन गर्न नसकेर, म दलको बहुमतको नेता हुँ, दलको दुई तिहाई झन्डै छ, त्यसै दलमा अरू कोही मानिसहरूसँग पनि मैले
संविधान विपरीत चल्दाखेरि तपाईँले इँटा हान्ने त्यस्ता सत्ताधारीहरूलाई चाहिँ अलिकति प्रतिरोध गर्ने, हेक्का राख्ने, प्रतिरोध गर्ने चाहिँ साहस गर्नु भएन तपाईँहरूले चाहिँ?
मैले एउटा कुरा भन्दै थिएँ, टुङ्ग्याउन पाएको थिएन, तपाईँले सुन्नुभयो, तपाईँको ध्यान अर्कोतर्फ थिएन जस्तो छ, अर्कोतर्फ थियो जस्तो छ। त्यसैले आफ्नै पार्टीभित्र पनि पुरै अनुदारवादी रूपमा प्रस्तुत भएको पार्टीभित्रको विरोध र पार्टीभित्रको टिप्पणी र आलोचना पनि सुन्न तयार नभएको सरकार छ। विपक्षको कुरै छोडिदिनुहोस्, विपक्षभन्दा बाहिरको कुरै छोडिदिनुहोस्। त्यसैले अब तपाईँले भन्नु इँटा हान्ने के हान्ने, यो बिम्ब मलाई उचित लाग्दैन। हामी इँटा हान्ने होइनौँ, हामी संसदमा के अरे संसदीय तरिकाले सरकारको विरोध गर्ने हो। त्यो इँटा हान्ने कहाँबाट तपाईँले बोक्नु भएको छ यो भाषा शैली र बिम्ब, त्योसँग म नितान्त असहमत छु र सरकारलाई जनताप्रति उत्तरदायी बनाउने त्यो हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारीमा तपाईँले सुरुमा
त्यो तपाईँहरूले निर्वाह गर्नुभएको जिम्मेवारी भन्दा ठुलो त पार्टी वाम गठबन्धनकै चाहिँ भित्र भएको आन्तरिक विवाद, जसरी चाहिँ द्विपक्षीय आन्तरिक विवाद छ, त्यो विवादमा चाहिँ मुछिएका नेताहरूले पो बरु एउटा चाहिँ सक्षम र सबल प्रतिपक्षको भूमिका निर्वाह गरे नि, होइन र?
यो अनफाउन्डेड कुरा गर्नुहुन्छ कि एकपल्ट के अरे खुर्र बोलेपछि पुग्छ भन्ने सोच्ने हो भने त्यसैलाई प्रतिपक्ष भन्ने हो भने त बाटामा बोल्या पनि त्यही भयो अथवा तन्द्रामा बोल्या पनि त्यही भयो। त्यसर्थ नलिनुहोस्, उहाँहरू पार्टीले त सरकारलाई ठिक बाटोमा हिँडाउन सकेका छैन। हामीले गर्ने ठाउँको भूमिकाको कुरै छोड्नुहोस्। उहाँले आफ्नो पार्टीका प्रति र पार्टीको घोषणापत्रका प्रति, पार्टीको सङ्गठनका प्रति, पार्टीको के अरे कम्पोजिसनका प्रति सरकारलाई उत्तरदायी बनाउन सक्नु हो भने त्यही ठुलो उपलब्धि हुन्छ। त्यसैले उहाँहरूले पहिले ती कोसिस गर्नुहोस्, ती गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन्छु। त्यसैले अतिरञ्जनाको कुरा गर्ने भन्दा मैले भन्ने आफ्नो ठाउँको भूमिका छ। उहाँहरूको आन्तरिक पार्टी के अरे सरकारलाई उत्तरदायी बनाउने, पार्टीभित्र बसेर एउटा दबाब दिने खालको एउटा सीमा र परिधिभित्र छ। हाम्रो संसदभित्र बसेर गर्ने छ। संसदभन्दा बाहिर जानका लागि यो कोभिडको सङ्क्रमणबाट अलिकति बाहिर मुलुक भइसकेपछि त्यो अवस्था पनि निर्माण होला र त्यो अनुसार हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने नै छौँ। अहिले चाहिँ जनताको ज्यानलाई अझ जोखिममा पुर्याएर त्यस किसिमको गतिविधि गर्नु हुँदैन भन्ने मान्यता हो। अहिले तत्कालै हामीले गर्ने भनेको अब संसदको अधिवेशन तत्काल बोलाउनका लागि सरकारलाई के अरे हामीले राष्ट्रपति समक्ष लेखेर दिनुपर्ने परिस्थिति निर्माण हुँदैछ जस्तो लाग्छ। अब त्यतातर्फ हामी अरू राजनीतिक दलहरूसँग कुराकानी गरेर अगाडि बढ्छौँ।
अब चाहिँ तपाईँहरूकै पार्टीको आन्तरिक विवादको प्रसङ्गलाई थोरै जोडौँ। कस्तो हो सर यो विवाद, कहिलेसम्म हो र कहिलेदेखि सुरु भएको हो जस्तो लाग्छ यहाँलाई?
अनि विवादको रूपमा नलिनुहोस्, यो प्रतिस्पर्धा हो। महाधिवेशन आउँदैछ, महाधिवेशनमा काङ्ग्रेसमा एकजना मात्रै उम्मेदवार हुँदैन। बीपी कोइराला चुनाव लड्नु हुँदाखेरि पनि बीपी कोइरालासँग पनि प्रतिस्पर्धा गर्ने उम्मेदवार हुनुहुन्थ्यो। सुवर्णजी र गणेशमानजी यो पार्टीमा पार्टी सभापति।
तपाईँ जस्ता प्रभावशाली नेताहरू, तपाईँ जस्ता चाहिँ युवानक सोच भएका नेताहरू, आधुनिक बनाउनुपर्छ नेपाललाई भन्ने सोच भएका नेताहरूले चाहिँ नेतृत्व गर्ने सम्भावना कति छ?
मलाई हेर्नुहोस्, किनकि म युवा पनि छैन, म 60 वर्ष नागिसकेका मान्छे। तपाईँले मलाई युवा भन्नु बुझ्नु हो भने अब मैले के गर्ने, तपाईँलाई हार्दिक आभार व्यक्त गर्ने भन्दा केही छैन। त्यो भ्रम बोकेर मैले हिँड्नु हुँदैन। पार्टीभित्र अब अझ बढी प्रभावकारी रूपमा पार्टीलाई प्रस्तुत गर्नलाई मेरो भूमिका योभन्दा महत्त्वपूर्ण पदबाट मैले भूमिका पुरा गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसै अनुसार महाधिवेशनको तयारी गरिरहेको छु। आउने दिनमा हेर्नुहोला, तपाईँहरूको सहयोग पनि मलाई त्यस कामका लागि प्राप्त होला नै भन्ने आशा गरिरहेको छु।
भनेको काङ्ग्रेसको नेतृत्व गर्नका लागि मिनेन्द्र रिजाल पनि तयार छ।
सभापतिका लागि होइन, सभापतिका लागि मलाई साथीहरूले
तपाईँ योग्य हुनुहुन्न त्यसो भए तपाईँको विचारमा?
मैले योग्य हुन्न भने छैन भने योग्यता र अयोग्यताको कुरा होइन। सबै नेपालमा योग्य मानिसहरू प्रधानमन्त्री भएर बसेका छन्? छैनन् नि। सबै योग्य भएका काङ्ग्रेसहरू काङ्ग्रेस सभापति छन्? छैनन् नि। त्यसैले यो योग्यताको लोकसेवा आयोगको जाँच दिने विषय होइन, यो पार्टीका साथीहरूले पत्याएर मतदान गरेर सभापति छान्ने विषय हो। अहिले पनि मलाई सभापति छान्नका लागि पार्टीका साथीहरू तयार भइसक्नु भएको छ जस्तो मलाई लाग्दैन मेरो मूल्याङ्कनमा। त्यसैले म सभापति पदमा लड्दिनँ, त्यस पछाडिको दोस्रो महत्त्वपूर्ण पदमा प्रतिस्पर्धा गर्छु।
यहाँको अनुमानमा चाहिँ को को हुनुपर्छ जस्तो लाग्छ काङ्ग्रेसको सभापति?
मेरो अनुमान छैन, मैले मतदान गर्ने हो, मैले कसैका पक्षमा प्रचार गर्ने हो, मत जुटाउने हो। त्यसरी मैले अनुमान गर्ने विषय होइन, अनुमान तपाईँले गर्ने विषय हो।
हामी कार्यक्रमको अन्तमा छौँ, यहाँको केही भन्नु छ?
मैले अरू अनुरोध गरेन। अहिले तपाईँहरूको यो टेलिभिजन मार्फत यो कार्यक्रम हेरिराख्नुभएका दिदीबहिनी दाजुभाइलाई अनुरोध गर्छु कि कोरोनाको जोखिम अहिले पनि उच्चतम छ। दसैँ तिहार र छठमा सङ्क्रमण अझ कति विस्तारित गर्छौँ हामीलाई थाहा छैन। त्यसैले अझ छठको पर्व त बाँकी नै छ, सकेसम्म सङ्क्रमणबाट जोगिने बाँच्ने उपाय गरौँ। जुन सुरक्षाका उपायहरू भनिएको छ, मास्क लगाउने, सामाजिक दूरी कायम राख्ने, के अरे सेनिटाइजर, साबुन पानीले हात धुने, यी कुराहरू ध्यान पुऱ्याएर गरौँ। यसो गर्न सक्यौँ भने हामीले आफूलाई पनि जोगाउँछौँ, आफ्ना मित्र, आफन्त, प्रियजनहरूलाई पनि जोगाउँछौँ। त्यसैले आजको दिनमा रोगबाट जोगिने कुरा महत्त्वपूर्ण छ। रोगबाट जोग्यौँ भने अरू कुरा गर्दै गरौँला। र अर्को कुरा तपाईँ मार्फत मैले भन्नुपर्ने कि जनताप्रति सरकार उत्तरदायी भएन, नागरिकप्रति उत्तरदायी भएन, कोरोनाको सङ्क्रमण सरकारबाट प्राप्त हुनुपर्ने सहयोग र भरोसा प्राप्त भएन भन्ने आम नागरिकको गुनासो हामीले बुझेका छौँ। त्यसै अनुसार सरकारलाई संसदमा बोलाएर संसदमा जवाब दिने र जनताको प्रति उत्तरदायी भएर काम गर्ने परिस्थिति निर्माण गर्नका लागि संसदको अधिवेशन चाँडै बोलाउनेतर्फ आफ्नो काम अगाडि बढ्नेछ। त्यसै रूपमा अरू प्रतिपक्षी दलहरूसँग पनि वार्ता सुरु गर्छौँ।
यहाँको यो समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आजको यो विशेष एपिसोडमा हामीले प्रमुख प्रतिपक्षी दलका प्रभावशाली नेता मिनेन्द्र रिजालज्यूसँग छलफल गऱ्यौँ। आजको यो विशेष एपिसोडबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते। हामीसँग।